घरबेटीको मनपरी र लुट धन्दामाथि संसदमा आवाज उठ्दा पनि राज्य कहिलेसम्म मौन बसिरहने? 9 रुपियाँको बिजुलीलाई 20 रुपियाँ असुल्ने र महिना नपुग्दै ढोका ढकढक्याउने अत्याचार कहिलेसम्म? काठमाडौँ सपना बुन्नेहरूको पनि सहर हो कि तीन तले घर हुनेहरूको मात्रै? सरकार बहाल कर उठाउनमै व्यस्त छ। डेरावालको अधिकार र सुरक्षा कसले गर्ने? ऐन कानुन कागजमै सीमित छन्। महिनाको 30,000 कमाउन नसक्नेका लागि राजधानी किन बन्दैछ दिनदिनै निष्ठुरी? राइट सञ्चार, देशको मुहार। देशको राजधानी काठमाडौँ, जसलाई लाखौं नेपालीहरूले आफ्नो सुन्दर भविष्य बुन्ने गन्तव्य मान्छन्, तर यो सहरको कथा बेग्लै छ। एउटा सानो र अँध्यारो कोठाको भाडा महिनाकै 8,000 देखि 12,000 सम्म। एउटा सानो फ्ल्याटको मूल्य कम्तीमा पनि 30,000। 30,000 महिनाको कमाउन नसक्नेहरूका लागि यो सहर अहिले बस्नै नसकिने भइसकेको छ। काठमाडौँमा शिक्षा, रोजगारी र व्यापारका अवसरहरू केन्द्रित भएकाले देशैभरिबाट यहाँ आउनेहरूको भिड छ, तर आवासको माग र आपूर्तिको सन्तुलनलाई अझै मिलाउन नसक्दा र घर धनीहरूले जुन प्रकारको मनपरी र शोषण गरिरहेका छन् त्यसले मानवताकै उपहास गरेको छ। धेरैजसो घरबेटीहरू डेरावालहरूलाई दिनदिनै मानसिक शास्ति दिने र तनावको दलदलमा धकेल्ने काममा लिप्त छन्। दुईजना बस्ने कोठामा 3 जोर चप्पल देख्नै हुन्न, ढोका ढकढक्याउन आइपुगिहाल्छन् घरबेटी, अनि महिना मर्न पाएको हुन्न, भाडा उठाउन बिहान सबेरै कोठाको ढोका ढकढक्याउन पुगिहाल्छन्। घर धनीहरूको अत्याचार यतिमा मात्रै सीमित छैन। बिजुली, पानी र फोहोरको नाममा छुट्टै रकम असुल्ने धन्दा नै चलिआएको छ। अझ कुनै पूर्व सूचना वा स्पष्ट कारण बिना नै केही महिनाभित्रै कोठाको भाडा दोब्बर पुर्याइन्छ। विरोध गरेमा भोलि नै कोठा खाली गर भन्ने धम्की दिनु घरबेटीहरूको दैनिकी नै बनेको छ। यो पनि एक प्रकारको लुट धन्दा होइन र? यही यथार्थको चित्रण गर्दै रासोपा सांसद रमेश प्रसाईले असार 30 गतेको प्रतिनिधि सभा बैठकमा बोल्दै घर भाडाको विषयलाई जोडतोडका साथ संसदमा उठाए।
यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो।
उनले संसदमै सोधेका थिए, देशमा तीन तहको सरकार भए जस्तै के काठमाडौँ पनि तीन तले घर हुनेहरूको मात्रै हो? उनले काठमाडौँमा ठाउँ हेरेर कोठा भाडाको वैज्ञानिक मापदण्ड लागू गर्नुपर्ने माग गरेका थिए।
अनि सरकार बहाल कर चाहिँ उठाउने, बहालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के तीन तहको सरकार तीन तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ।
घरबेटीको इच्छा बाहेक अर्को कुनै मापदण्ड नभएको हो भन्दै उनले भएको मापदण्ड लागू गर्नुपर्ने र बहाल कर उठाउने सरकारले बहालमा बसेकाहरूको हक अधिकारका लागि ध्यान पुर्याउनु पर्ने बताएका थिए। अहिले काठमाडौँमा कोठा पाउनु नै महाभारत जिते सरह भएको छ। त्यसमाथि ठूलो परिवार भएका वा निम्न आय वर्गका नागरिकका लागि यो सहर झनै निष्ठुरी बन्दैछ। 4 जना भन्दा बढी मान्छे भए कोठा पाइँदैन भन्ने शर्त काठमाडौँका धेरैजसो घरमा लागू भइसक्यो। त्यति मात्रै होइन, अग्रिम रूपमा 2-3 महिनाको भाडा माग्ने, कुनै लिखित सम्झौता नगर्ने र आफू अनुकूल दैनिक नयाँ नयाँ नियमहरू लागू गर्ने घर धनीहरूको हरकतले बिहान कमाएर बेलुका खाने मजदुर र सर्वसाधारण नागरिकका लागि काठमाडौँ सपना पुरा गर्ने होइन, डिप्रेसनको शिकार हुने सहर बनेको छ। नेपालमा घर बहाल सम्बन्धी कुनै ऐन कानुन नबनेका होइनन्, तर लागू गर्ने आँट भएको कुनै माइकालालको अहिलेसम्म जन्म भइ नसकेको हुनपर्छ। कानुन आफै अन्यायमा परेर बसिरहेको छ। मुलुकी देवानी संहिता ऐन 2074 को परिच्छेद 9 मा घर बहाल सम्बन्धी स्पष्ट व्यवस्था छ। परिच्छेद 9 को दफा 389 मा घर धनीको दायित्व स्पष्ट रूपमा उल्लेख गरिएको छ, जहाँ भनिएको छ, बहालमा बस्ने व्यक्तिलाई सम्झौता बमोजिम घर उपयोग गर्न दिनुपर्ने, सम्झौतामा अन्यथा उल्लेख भएकोमा बाहेक बहालमा दिएको घरमा उपलब्ध भएसम्म पानी तथा बिजुलीको आपूर्ति र ढल निकास तथा सरसफाईको व्यवस्था गर्नुपर्ने, बहालमा बस्ने व्यक्तिलाई त्यस्तो घरमा बस्ने अन्य व्यक्तिबाट असुरक्षा, हैरानी वा अशान्ति हुनबाट रोक्ने। तर यहाँ अधिकांश घरबेटी पानीदेखि सरसफाई र घर मर्मतको सबै खर्च पनि डेरावालकै टाउकोमा हालिदिन्छन् अनि सुरक्षा दिनुपर्ने घरबेटी आफै असुरक्षाको कारण बन्दैछन्। काठमाडौँका घरपेटीहरूले मानिस बस्नसम्म लायक नभएको कोठाको 10,000 सम्म भाडा असुल गर्ने गरिरहेका छन्। त्यसैगरी दफा 401 को उपदफा 1 को गमा भनिएको छ, घर धनी आफैलाई घर आवश्यक भएमा भाडामा बसेको व्यक्तिलाई हटाउन पाउने व्यवस्था छ। त्यसको उपदफा 2 मा भनिएको छ, उपदफा 1 को खण्ड ग बमोजिमको अवस्थामा बहालमा लिएको व्यक्तिलाई घरबाट हटाउन परेमा घरधनीले कम्तीमा 35 दिनको अग्रिम लिखित सूचना दिनुपर्नेछ। तर घरपेटीलाई झोक चलेकै बेला कोठा छाडेर हिँड्नुपर्ने अवस्था काठमाडौँमा छ। घरधनीलाई आफ्नो मनमर्जी र स्वेच्छाचारिता चलाउन राज्यले नै खुल्ला छुट दिएको भान हुन्छ। जसको कोही छैन त्यसको राज्य हुनुपर्ने हो। तर काठमाडौँका घर धनीहरूले मच्चाएको यो आतंक र डेरामा बस्नेहरूमाथि भइरहेको चरम अत्याचारमा राज्यको आँखा पुग्न सकेको छैन। पानी, बिजुली, फोहोर र घर भाडा निर्धारणका क्षेत्रमा घर धनीहरू आफै विधायक बन्छन्, आफै कानुन लेख्छन् र आफै लागू गर्छन्। अनि डेरामा बस्ने गरिब विद्यार्थी र मजदुरहरू त्यो अत्याचारलाई चुपचाप स्वीकार गर्न बाध्य छन्। राज्य सुन्दैन, कानुनले भेट्टाउँदैन। यो राज्यविहीनताको चरम पराकाष्ठा होइन र? भविष्य निर्माण गर्ने उद्देश्यले काठमाडौँ आएका युवाहरू यहाँको महँगी कोठा भाडा तिर्नकै लागि दिनरात मरिमेट्न बाध्य छन्। उनीहरूले आफ्नो उज्जवल भविष्यका लागि बुनेका सपनाहरू महँगो कोठा भाडा, बिजुली र खानेपानीको बिल तथा घरपेटीको खिसी टिउरीमै हराएर जान्छन्। जुन गन्तव्य र लक्ष्य बोकेर उनीहरू गाउँ छाडेर राजधानी छिरेका थिए, त्यो गन्तव्य नै भाडाको दलदलमा भाँसिएर अलपत्र परेको छ। सहर हुने खानेहरूका लागि मात्रै होइन, यो सहर त गाउँमा पसिना बगाउने गरिब र सोझा मानिसहरूको पनि हो। तर यहाँको विषम र सामन्ती आवासीय व्यवस्थाले गर्दा हुँदा खानेहरूका लागि काठमाडौँ एउटा कहिल्यै उम्किन नसकिने पासो बन्दैछ। नागरिकका अनेकौं अपेक्षा, आशा र विश्वासको जगमा बनेको बालेन्द्र शाह नेतृत्वको सरकार शक्तिशाली छ। सरकार बनेको 3 महिनाभन्दा बढी समय भइसक्दा दर्जनौं कानुन बने, अध्यादेशहरू जारी गरिए, तर राजधानीभित्रै लाखौं डेरावालहरूले दिनदिनै सहनु परेको यो अपमान, दुर्व्यवहार र आर्थिक शोषणका विषयमा सरकारले सोच्न र चुइक्क बोल्ने समेत फुर्सद पाएको छैन। 2/3 बलियो जनादेश पाएको सरकारले चाहेमा के गर्न सक्दैन, तर काठमाडौँ लगायतका ठूला सहरका आवासीय क्षेत्रको न्यायोचित व्यवस्थापन गर्न, भाडाको दर मापदण्ड तोक्न र डेरावालको अधिकार सुरक्षित गर्न सरकारको अलिकति पनि चासो र हुटहुटी देखिएको छैन। सबै क्षेत्रमा हात हाल्न सक्ने बालेन सरकार काठमाडौँ लगायतका ठूला सहरमा अत्याचार मचाउँदै आएका घरपेटी विरुद्ध चुइक्क बोल्न सक्दैन। राज्य सुद्धा कानुनले गरिब र कमजोरहरूलाई कहिल्यै भेटाउन अहिलेसम्म सकेको छैन। सरकारले अब मुलुकी देवानी संहिता ऐन 2074लाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। अनिवार्य रूपमा लिखित सम्झौता प्रणाली लागू गरिनुपर्छ। घर धनीहरूले उठाउने बिजुली, पानी र फोहोरको दरलाई सरकारी मापदण्डभित्र ल्याइनुपर्छ र डेरावालका गुनासाहरू तत्काल सुन्ने र कारबाही गर्ने प्रभावकारी सुनुवाई संयन्त्रको निर्माण गरिनुपर्छ। यसका साथै सर्वसाधारणका लागि सस्तो र व्यवस्थित सार्वजनिक आवासको विकासमा राज्यले जोड दिन अपरिहार्य भइसकेको छ। नागरिक स्तरमा पनि अब मौनता तोड्ने बेला आएको छ। भाडामा बस्नेहरूले आफ्ना अधिकारबारे सुसूचित हुने, घर धनीहरूको अनुचित व्यवहार र शोषणका विरुद्ध सङ्गठित भई आवाज उठाउने र आवश्यक पर्दा कानुनी तथा सम्बन्धित निकायमा उजुरी दिने संस्कारको विकास गरिनुपर्छ। यदि समयमै यस प्रकारको खुल्ला लुटतन्त्र र अत्याचारलाई नियन्त्रण गरिएन र राज्यले सुधारका कठोर कदम चालेन भने यो समस्या अझ विकराल बन्दै जानेछ र काठमाडौँ केवल नवसामन्त र धनीहरूको क्रीडास्थल मात्रै बन्नेछ। सपना खोज्न आएका लाखौं सर्वसाधारणका लागि यो सहर जिउँदै मर्नुपर्ने नारकीय कुण्ड साबित हुनेछ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।